प्रभुको उपस्थिति यस कोठाभित्र छ। यद्यपि हामी आज थोरै छौँ, तर पनि प्रभुले गर्न लाग्नु भएको समयभित्र, गर्न लाग्नु भएको कार्यभित्र हामी पस्दैछौँ। आमेन। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ वचनको लागि। पवित्र आत्मा, हामीसँग तपाईँ हुनुहुन्छ। यति बेला आराधना गरेका छौँ अनि महिमाले यस भवनलाई फेरि पनि ढाकेको छ। तपाईँको उपस्थिति यस कोठामा आउँदै गर्दाखेरि हरेक दुष्टको बन्धन, हरेक दुष्टको युक्तिको चुवाहरू भाँच्दैछ। बाबु, यति बेला म तपाईँको आलो रगत लिन्छु। एकचोटि यो बग्दै गरेको हावालाई फेरि पनि म ख्रीष्टको रगत लाउँदैछु। यो अडिटोरियमलाई म ख्रीष्टको रगत लाउँदैछु। यो भित्र आउने हरेक व्यक्तिलाई म ख्रीष्टको रगत लाउँदैछु। अनलाइनमा जतिजनाले अगाडि पछाडि यो टेलिकास्टलाई हेर्छन्, म ख्रीष्टको रगत लाउँदैछु। म प्रार्थना गर्छु पवित्र आत्मा तपाईँ बोल्नुहोस् एक एकजनासँग। म प्रार्थना गर्छु पवित्र आत्मा तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले एक एकजनाको जीवनलाई भरिदिनुहोस्। बन्धनका साङ्लाहरू, चुवाहरू टुक्रा टुक्रा भएको होस्। भूतात्मा, प्रेतात्मा, अल्मलाउने आत्मा, झुकाउने आत्मा, भ्रममा पर्ने आत्मा म ख्रीष्टको रगतमा बाँध्छु अनि फट मागी गर्दैछु। बोक्स विद्या, तन्त्र मन्त्र, दुष्टको हरेक युक्ति ख्रीष्टको रगतमा मत्ती 18:18 वचन दाबी गर्दै बाँध्छु। यो ठाउँबाट, भूमिबाट फट मागी गर्दैछु र तपाईँको स्वतन्त्रतालाई घोषणा गर्दैछु। पवित्र आत्मा आउनुहोस्, त्रिएक परमेश्वर आउनुहोस्, पिता पुत्र पवित्र आत्मा, हामी तपाईँलाई एकचोटि फेरि पनि हामी स्वागत गर्दैछौँ, welcome गर्छौँ यो ठाउँमा, स्वागत गर्छु यति बेला, स्वागत गर्दैछु बाबु। रित्तिको त्यो भागमा जीवन फेरि पनि सुरु भएको होस्। चोट लागेको हृदयलाई तपाईँले मरमपट्टि गरिदिनुहोस्, निको पारिदिनुहोस्। दुख्दै गरेको शरीरलाई येशू ख्रीष्टको नाममा रगतमा पूर्ण चङ्गाई छुटकारा अनि जीवनलाई त्यसलाई बोल्दैछु। हरेक दुष्टको युक्तिहरू, दुष्टको शक्तिहरू नाश भएको होस्। पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले जीवन शक्ति नै सामर्थ्यले त्यसलाई बोल्दैछु। बाबु, दुख्दै गरेको व्यक्ति अहिले यसै घडी निको भएको होस्। यो शरीर ख्रीष्टको चङ्गाइलाई धारण गर। यो शरीर कष्टलाई त्यागिदिए। यो शरीर त्यो चाहिँ बन्धनलाई देखि मुक्त भएको होस् येशू ख्रीष्टको नाम रगतमा। पूर्ण स्वतन्त्र छुटकारालाई धारण गर अनि ख्रीष्टको महिमा गर। प्रभु धन्यवाद, तपाईँले छुटकारा दिनुभयो। प्रभु धन्यवाद, तपाईँ बोलिराख्नु भएको छ। प्रभु धन्यवाद, तपाईँले जीवन ल्याइराख्नु भएको छ। प्रभु धन्यवाद, तपाईँको शक्ति बगिराखेको छ। प्रभु धन्यवाद, तपाईँको सामर्थ बगिराखेको छ। म यति बेला यो कुराका प्रार्थना गर्दैछु। आजको साँझ तपाईँले जुन कुरा राख्नु भएको छ स्वर्गीयमा, तपाईँको जुन इच्छा छ त्यो कुरालाई म पक्रँदैछु अनि यस पृथ्वीमा खोली माग्दैछु। स्वर्गीयको इच्छाका कुराहरू यस पृथ्वीमा अब खोलिएको होस्। प्रभु, यो वर्ष 2023मा जुन कुरा तपाईँले राख्नु भएको छ, अब यो प्रभु सेकेन्ड लास्ट विकमा हामी जिराखेका छौँ। म प्रार्थना गर्छु तपाईँको अधुरो योजनाहरू येशू ख्रीष्टको नाममा रगतमा पुरा भएको होस्। जुन अभिषेक, जुन शक्तिका कुराहरू खोलिन पाएन, बग्न पाएन, प्रभु म त्यसलाई उभिँदैछु। प्रभु म त्यो कुरालाई पक्रिन्छु येशू ख्रीष्टको नाममा रगतमा। मुख खोलिकन यति बेला प्रियहरू बोल्न थालौँ। र केही कुरा अधुरो कुराहरू चाहिँ फेरि पनि प्रभुले खोल्दै गरेको कुरालाई देख्दैछु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो भागलाई चाहिँ म पुरा गर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। जुन भाग चाहिँ तेरो भाग हो, त्यो भाग चाहिँ खोसिँदैन भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म यो कुरा बोल्दै गर्दाखेरि म आत्मामा के कुरा देखिरहेको छु भने नि, एउटा नि यस्तो खिर्की जस्तै छक्किलो ज्योति भएको स्वर्ग चाहिँ उक्रन्दै गरेको म देखिराखेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो निम्ति सहायता गर्ने हरेक कुरा चाहिँ खोलिसकेको छ। बाबु म welcome गर्छु त्यो कुरालाई यस पृथ्वीमा। बाबु म welcome गर्छु त्यो कुरालाई यस पृथ्वीमा। बाबु म welcome गर्छु यस पृथ्वीमा। तपाईँले ल्याउँदै गरेको कुरालाई म welcome गर्दैछु। ल्याउनुहोस् पवित्र आत्मा, अझै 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 पवित्र आत्मा, अझै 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 पवित्र आत्मा, अझै अझै पवित्र आत्मा, अझै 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 अझै। जुन भागमा जीवन आउनु पर्थ्यो त्यो भागमा जीवन आएको होस्। जुन भागमा छुटकारा आउनु पर्थ्यो त्यो भागमा छुटकारा आएको होस्। जुन भागमा चङ्गाइ आउनु पर्थ्यो त्यो भागमा चङ्गाइ आएको होस्। जुन भागमा चाहिँ प्रभु तपाईँको स्वतन्त्र आउनु पर्थ्यो, शक्ति आउनु पर्थ्यो, सामर्थ आउनु पर्थ्यो, येशू ख्रीष्टको नाममा रगतमा त्यो कुरा अब पुरा भएको होस्। त्यो शक्तिले, त्यो सामर्थ्यले त्यसलाई बोल्दैछ। प्रिय पवित्र आत्मा, त्यो कुरा खोलिएको होस्, अझै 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 खोलिएको होस्। तुरै बजाउनेलाई म अगाडि बढाउँदैछु। तुरै बजाउँदै यति बेला welcome गरौँ, किनभने यस स्वर्गको त्यो शक्तिका कुराहरू यस पृथ्वीमा खोलिराखेको छ।
मुख खोलिकन welcome गर्न थाल्नुहोस् मेरो प्रियहरू। तपाईँ यस कोठामा हुनुहुन्छ, तपाईँ युट्युबमा हुनुहुन्छ, तपाईँ जहाँ पनि हुनुहुन्छ, यति बेला तपाईँको जीवनमा त्यो भाग खोलिँदैछ। त्यो भाग खोलिँदै गर्दाखेरि तपाईँले आफ्नो निजी बनाउन जरुरी छ। जस्तै तपाईँले त्यो कुरा बनाउन थाल्नुहुन्छ, त्यो शक्तिका कुराहरू, त्यो सामर्थका कुरा, अभिषेकका कुरा, भरपुरीका कुराहरू तपाईँको जीवनमा सुरु हुँदैछ। यति बेला welcome गर्छु पवित्र आत्मा। अझै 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 त्यो भागहरू, यो तुरैको आवाज बस्दै गर्दाखेरि त्यो ठाउँहरूमा जीवनको कुराहरू फेरि पनि बग्न थालेको, त्यो ठाउँमा शक्तिका कुरा फेरि पनि बग्न थालेको, त्यो ठाउँमा सामर्थका कुरा फेरि पनि बग्न थालेको, त्यो ठाउँमा नयाँ भरपुरीका कुरा फेरि पनि बग्न थालेको। येशू ख्रीष्टको नाममा रगतमा त्यो विषयलाई, त्यो शक्तिलाई म त्यसलाई बोल्दैछु। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। त्यो शक्ति बगेको होस्, त्यो शक्ति बगेको होस्, त्यो शक्ति बगेको होस्, त्यो शक्ति बगेको होस्, त्यो सामर्थ बगेको होस्, त्यो सामर्थ बगेको होस् यति बेला, त्यो महिमाका कुरा बगेको छ यति बेला, त्यो भरिभरिका कुराहरू यति बेला बगेको छ। अझै अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। Rikitiri bihi zakata samarahakata labatiri mihi zikriti rihikitiri mihindiri hizakata samarahakata lamatiri bihi zikri ruhukuturu bahasa samamakata lahazekriti ruhukuturu mahazekriti rihikitiri mihinde hezeketi ruhukuta mahazababate ruhukuturu hazeketi rihikitiri mihinde riheketere hezaka ruhokopota mahaza rihiketele hezeketo ruhukota mahazaketi rihikitiri hezeketo ruhoko matala haza rihekitiri mihesi. बाक्लो महिमालाई म यस कोठामा महसुस गर्दैछु। त्यो महिमाले ढाक्दैछ। अझै भित्र पस्नुहोस्। एउटा यस्तो खालको शक्तिले मान्छेको जीवनलाई ढाक्दै गरेर देख्दैछु। तर हेरिँदै देखिँदाखेरि यो चाहिँ कस्तो देख्छ भनेदेखिलाई यो अभिषेक चाहिँ एउटा आगै जस्तो देख्दैछु म, लाइक आगोको बादलै जस्तो छ, एकदमै बाक्लो। पवित्र आत्मा भन्नुहुन्छ, म तेरो जीवनलाई फेरि पनि भर्दैछु, म फेरि पनि भर्दैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ, फेरि पनि भर्दैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। म के कुरा देख्दैछु भने कतिजनाको जीवन पनि त्यो भागहरूमा हराएको ठाउँहरूमा फेरि पनि नि जीवनका कुराहरू उम्रँदैछ। त्यो कुरालाई रेस्टोर गर्दै हुनुहुन्छ पवित्र आत्मा प्रभुले। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, म तपाईँलाई welcome गर्छु। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै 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 पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै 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 बढ्नुहोस् भित्र। म त्यो व्यक्तिलाई देख्दैछु यति बेला, कति गर्दा पनि कदम बढाउन नसकेको जस्तै, कति गर्दा पनि रोकेको जस्तो भइराखेको छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तर रोकिस्, म तँलाई अगाडि बढाउँछु। तपाईँ त्यो भागभित्र छिर्न सक्नु भएको छैन, जुन चाहिँ भाग चाहिँ पवित्र आत्मा प्रभुले तपाईँको निम्ति राखेको छ, जुन चाहिँ शक्तिको कुरा छ पवित्र आत्मा प्रभुले तपाईँको जीवनको निम्ति राखेको छ, त्यो भित्र प्रवेश गर्न सक्नु भएन। तर पवित्र आत्मा प्रभु भन्नुहुन्छ, आजको साँझमा तेरो जीवनलाई त्यो ठाउँमा ल्याउँदैछु। बढ अगाडि, बढ अगाडि, बढ अगाडि, बढ अगाडि, बढ अगाडि, बढ अगाडि, बड अगाडि, बड अगाडि, बड अगाडि भन्ने आवाज म सुनिराखेको छु आत्माको। हो सिकेते मियादो बाबा यासा रिहेके तिमी जेकोतो मायासा रिहे मेया सेक्रोतो मायासा रिदेला बाया zeketi tu mayasa tila maya goda mayasa. Oh! Oh! Seme me meya deri de mea ria dele mea zeketire me bedolo moya Zekreti la maya de mea zekrotomo riheketiri ridele me mea zekrolo de me. Horayase riedere sirere me dolobo rihekete labaya zekrete ride rabayado batere yazeke. Oh! शक्तिको त्यो आयाम यति बेला खोलिएको देख्दैछु। पवित्र आत्मा प्रभु यो कुरा बनाउँछ। को छ पस्ने त्यो भित्र? कसले चाहिँ त्यो कुरालाई आफ्नो बनाउने? त्यो व्यक्ति चाहिँ अगाडि आऊ भनिकन पवित्र आत्मा भन्नुहुन्छ, आऊ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म देख्दैछु दूतले गीत गाइराखेको छ अनि त्यो महिमा भित्र मानिसलाई बोलाउँदैछ। पसौँ त्यो भित्र, पसौँ त्यो भित्र। तपाईँले देख्न सुरु गर्नुहुन्छ। जसै पस्नुहुन्छ त्यो भित्र तपाईँको जीवनमा नि थुप्रो त्यो भागहरूमा नि जीवन आउन सुरु हुन्छ। तपाईँ जब पस्न थाल्नुहुन्छ तपाईँको जीवनमा नमिलेको भागमा चङ्गाई अनि जीवनका कुरा देखा पर्छ। हे रे zamamaya dirabaya kotolo boyasa Rikete ramandala yazeki Rudur mahazekete labayado Rike redereme yazarabo Re ramamaya zeti labodoro Re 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 meyazo Rike tere meyazata lamaya de Ruhu tamahazade Zekre lamaya doro. Hey! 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 Ride! Ri ra re! Ho! Samamaya de roboada Rekete ramaya zete Romaya zatala de Ro ro ba ba da la ba yo Sheketere me andara bayaze Rekete la mamaya ze तपाईँको निम्ति लुकेको त्यो भागहरू देखिने गरिकन खोलिँदै गरेका कुरालाई म देख्दैछु। अनसिन ऱ्याम चाहिँ नि देखिने हुँदैछ अब। पवित्र आत्मा प्रभु भन्नुहोस्, अझै अगाडि, अझै अगाडि, अझै अगाडि, अझै अगाडि बढ, अझै अगाडि बढ, अझै अगाडि बढ।
बढ्दै
बढ्दै बढ्दै राजाको दरबारमा भेट्नका लागि बढ्दै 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 बढ्दैछ। राजा पर्खिरहेछ, राजाले पर्खिरहेछ, महिमाको राजाले पर्खिरहेछ। बढ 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 अघि बढ, महिमाको राजा पर्खिरहेछ, महिमाको राजा पर्खिरहेछ। रे रे मे से ते रोको पो मामा से ते लमाया दो रे बे से तो रोबो रे रे मे मे zakate rudola mama se tire bobo dolobo। Oh राजा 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 तपाईँ महिमाको राजा तपाईँ, महिमाको राजा तपाईँ। आराधना दिँदैछौँ यति बेला। म अनलाइनमा हुनेहरूको कतिजनाको जीवनमा पवित्र आत्माले यो कुरा देख्न दिँदै हुनुहुन्छ। तपाईँको त्यो भागमा मरेको भागमा चाहिँ जीवन आउँदैछ, चङ्गाई आउँदैछ, छुटकारा आउँदैछ। त्यति मात्र होइन, तर पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, तेरो जीवनमा त्यो हराएका कुरालाई म फेरि पनि फर्काइदिँदैछु। त चाहिँ जुन ठाउँमा उभिएको छस्, तैँले यो कुरा भनेको थिइस्, मैले देख्न सकिनँ, तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तैँले देख्छस् मेरो महिमालाई। त्यो देखिने ठाउँमा त उभिँदैछस्, त्यो देखिने ठाउँमा त आइपुगेको छस्, जहाँनिर चाहिँ म उभिराखेको छु, जहाँनिर चाहिँ त आइपुग्न पर्थ्यो, यो समय चाहिँ त्यो ठाउँमा आइपुगिस् भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। कतिजनाको घराना त्यो आइपुग्नु पर्ने ठाउँमा तपाईँ आइपुग्नु भएन, तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो चाहिँ त्यो ठाउँमा आइपुग्छ जहाँनिर चाहिँ त आइपुग्न पर्थ्यो, जहाँनिर त हुन पर्थ्यो, त्यो ठाउँमा म तेरो जीवनलाई लिकन आउँदैछु भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। त्यो शक्तिलाई बग्दै गरेको कुराहरू देख्दैछु म यति बेला, त्यो शक्तिलाई बग्दै गरेको कुराहरू देख्दैछु यति बेला, त्यो शक्तिलाई बग्दैछ यति बेला। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। तपाईँ युट्युबमा यस्ता व्यक्ति हुनुहुन्छ, आशा मरेको जस्तो भइकन तपाईँले हेरिराख्नु भएको छ। जसै यो कुरा बोल्दै गर्दाखेरि तपाईँले यो कुरा भन्नुभयो, हो यही उपस्थितिभित्र म पनि पस्न चाहन्छु, तर मैले चाहिँ यो कुरालाई गुमाएँ भनेको तपाईँ भन्दै हुनुहुन्छ भाइ। तर पवित्र आत्माको शक्तिले त्यसलाई तपाईँको जीवनलाई बनाउँदै हुनुहुन्छ। तपाईँको जीवनको त्यो भारी जुवारो भाँचिँदै गरेको कुरा म देखिराखेको छु। म एउटा यङ बहिनीलाई देखिरहेको छु जो चाहिँ तपाईँ सुसाइड गर्ने सोचिराख्नु भएको छ। तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, मेरो जीवनमा चाहिँ नेसो छ, मेरो जीवनमा चाहिँ हार छ, तर पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, म तँलाई त्यो जीवनको त्यो ठाउँमा, शक्तिको ठाउँमा, सामर्थ्यको ठाउँमा ल्याउँदैछु भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँ हेर्ने व्यक्तिलाई म देखिरहेको छु। केही डिल थियो तपाईँको, केही कुरा तपाईँले लिन चाहनुहुन्थ्यो, तर त्यो डिल चाहिँ क्यान्सल भयो। तपाईँको त्यो जीवनमा नि ठुलो क्षति भयो। त्यसले गर्दाखेरि तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, प्रभु खोइ मेरो जीवनमा त्यो ठाउँमा तपाईँको अनुग्रह। तपाईँले यो कुरा भन्नुभयो, खोइ त्यो विषयको कुरा। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, मैले त्यो कुरा हुन दिएँ किनभने मैले तँलाई रोकेँ, किनभने म तेरो जीवनमा चाहिँ अर्को कुरालाई राखेको छु, जुन कुरा चाहिँ त्योभन्दा बढ्ता कुरा तेरो जीवनमा छ। यसकारण मेरो छोरा रमाट गर भनिकन पवित्र आत्मा भन्नुहुन्छ। तपाईँ जो कोही हुनुहुन्छ, तपाईँ युट्युबमा हुनुहुन्छ, तपाईँ प्रभुलाई महिमा दिन थाल्नुहोस्, प्रभुलाई महिमा दिन थाल्नुहोस्, प्रभुलाई महिमा दिन थाल्नुहोस्। तपाईँ रोकिने ठाउँमा हुनुहुन्न, तर तपाईँ बढ्दै हुनुहुन्छ त्यो विजयको ठाउँमा। सिंहासनतर्फ तपाईँ बढ्दै हुनुहुन्छ, शक्तितर्फ तपाईँ बढ्दै हुनुहुन्छ, जीवनतर्फ बढ्दै हुनुहुन्छ, चङ्गाईतर्फ तपाईँ बढ्दै हुनुहुन्छ, आश्चर्य कर्मतर्फ तपाईँ बढ्दै हुनुहुन्छ। जीवनको उद्देश्य नभेट्ने मान्छे, म तपाईँलाई यो कुरा भन्छु, बढ्न थाल्नुहोस्। जीवनको उद्देश्य येशू ख्रीष्ट हुनुहुन्छ, जीवनको उद्देश्य येशू ख्रीष्ट हुनुहुन्छ। बढ्न सुरु गर्नुहोस्, बढ्न सुरु गर्नुहोस्। बढ्दै गर्दाखेरि म के कुरा देख्दैछु नि, धेरै कुरा भाँचिने कुरा र भाँचिँदै गरेको आवाजसम्म सुन्दैछु, भाँचिएको आवाजसम्म सुन्दैछु, छुट्टिएको आवाजसम्म सुन्दैछु, भत्किएको आवाजसम्म सुन्दैछु। आत्मामा पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, मैले भत्किन दिँदैछु, मैले छुटाउँदैछु, ताकि म तँलाई स्वतन्त्र गर्न चाहन्छु, मेरो महिमामा म तँलाई ल्याउन चाहन्छु भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। त्यो विजय अनि शक्तिका कुरा आउँदैछ, त्यो विजय अनि सामर्थ्यका कुरा आउँदैछ यति बेला। तपाईँ युट्युबमा एकजना विडो हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँले चुनौतीलाई यति बेला यति विघ्न तपाईँले महसुस गरिराख्नु भएको छ। तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, मेरो जीवनमा चाहिँ मलाई यो चुनौती चाहिँ मेरो सबैभन्दा जीवनको भार हो भनिकन
महिमाको राजा येशू,
तपाईँको हृदय खाइराखेको छ थुप्रो कुराले, भनाइले गर्दाखेरि।
राजा येशू।
प्रभु भन्नुहुन्छ, निन्द्राबाट बिउजी, म तँलाई फेरि पनि खडा गर्छु, म तेरो जीवनमा फेरि पनि सामर्थ्य भरिदिन्छु, म तेरो जीवनलाई फेरि पनि विजय लिएर आउँछु। तपाईँको विचारमा नराम्रो विचारहरू आइराखेको छ, तपाईँको थट्समा दुष्टले यति विघ्न नराम्रो व्यभिचारका कुरालाई हालिराखेको छ, तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तँ अलग बस, तँ अलग बस, तँ अलग बस, मेरो महिमाका कुरा तँलाई देख्न दिन्छु, आउने ऋतुको कुरा म त्यसलाई बोल्छु, दर्शनको कुरा म तेरो निम्ति खोलिदिन्छु, म दर्शनमा त म आफै तँका प्रकट गर्छु भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। हो पवित्र आत्मा, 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 गर्नुहोस् काम तपाईँले, तपाईँलाई दिन्छौँ सबै कुरा।
You're worthy, you're worthy, you're worthy, प्रभु।
राज्य गर्नुहोस्,
तपाईँ योग्य हुनुहुन्छ, तपाईँ योग्य तपाईँ योग्य हुनुहुन्छ,
राज्य गर्नुहोस्, राज्य गर्नुहोस्, राज्य गर्नुहोस् प्रभु,
तपाईँ योग्य हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ,
राज्य गर्नुहोस् प्रभु,
तपाईँ योग्य हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ,
राज्य गर्नुहोस् प्रभु। तपाईँको राज्यलाई welcome गर्छु यस ठाउँमा।
तपाईँको राज्यलाई welcome गर्छु हरेकको जीवनमा, तपाईँको राज्यलाई welcome गर्छु हरेकको परिवारमा। तपाईँको राज्य आएको होस्, तपाईँको राज्यलाई welcome गर्छु प्रभु यति बेला। तपाईँको राज्यलाई welcome गर्छु बाबु अझै यति बेला यस पृथ्वीमा। हरेक भाग तपाईँको नियन्त्रणमा आएको होस्, हरेक ठाउँ तपाईँको नियन्त्रणमा आएको होस्, हरेक जाति तपाईँको नियन्त्रणमा आएको होस्,
राज गर्न आउनुहुन्छ, राज गर्न
तपाईँको नियन्त्रणमा प्रभु।
राज गर्न आउनुहुन्छ। हो महिमाको राजा, महिमाको राजा। हो शिव।
स्वर्गले यस पृथ्वीमा राख्नु भएको कुरा, स्वर्गले यस पृथ्वीमा ल्याउँदै गरेको कुरा अब पुरा भएको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद प्रभु, यो समय तपाईँले त्यो कुरालाई खोल्नु भएको छ, यो समय त्यो अनुभवभित्र तपाईँले लानुभएको छ प्रभु, महिमा तपाईँलाई भएको होस्। धन्यवाद सबै कुराका लागि येशू ख्रीष्टको नाउँमा, आमेन।